ल, आज ओर्बिट एनर्जी लिमिटेड OEL र यसको आउँदै गरेको आइपिओमा अलिकति गहिरिएर कुरा गरौँ है त। हामीसँग यस कम्पनी र आइपिओ बारे केही जानकारीहरू छन्, त्यसैको आधारमा छलफल गरौँला। हाम्रो आजको उद्देश्य चाहिँ के हो भने यो अर्बिट एनर्जी के हो, यसका जलविद्युत आयोजनाहरू अनि यो आइपिओ, यसको आर्थिक अवस्था, जोखिम, सम्भावना, यिनै कुराहरू बुझ्ने हो। यो कम्पनी त नेपालको जलविद्युत क्षेत्रमै केन्द्रित रहेछ।
हो, त्यही हो।
2009मा पोखरी हाइड्रो पावर भनेर सुरु भएको रहेछ, होइन? अनि 2017मा ओर्बिट एनर्जी भयो र भर्खरै 2024मा पब्लिक लिमिटेड बनेको।
हो, पब्लिक लिमिटेड भएपछि नै आइपिओ ल्याउन लागेको हो।
अहिले सङ्खुवासभा जिल्लामा दुईवटा रन अफ रिभर आयोजनाहरू बनाउँदैछ भन्ने छ नि?
सभा खोला बी, त्यो 21.5 मेगावाटको, अनि सभा खोला सी 6.3 मेगावाटको।
भनेपछि जम्मा क्षमता 27.8 मेगावाट।
हो।
तर काम चाहिँ फेब्रुअरी 2025सम्म आइपुग्दा जम्मा 55% मात्र सकिएको भन्ने छ। अलि ढिलो भएन र?
आधाभन्दा अलिकति बढी मात्रै। जलविद्युतमा यस्तो ढिलाइ अलि सामान्य नै मानिन्छ, तर 55% भनेको काम बाँकी नै छ भन्ने हो।
यी आयोजनाहरू निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण बीओटी मोडलमा हुन् है?
हो, बीओटी मोडल। यसको मतलब कम्पनीले बनाउँछ, निश्चित समय चलाउँछ अनि पछि सरकारलाई हस्तान्तरण गर्छ। अनि नेपाल विद्युत प्राधिकरण एनइएसँग पिपिए पनि भइसकेको छ।
ए, त्यो त राम्रो भयो। टेक अर पेवाला पिपिए हो?
हो, टेक ओर पे नै हो। यसले चाहिँ आयको एउटा सुनिश्चितता दिन्छ। एनइएले बिजुली किन्छु भनेपछि किन्नु पर्यो।
दर फरक छ तर, होइन? वर्षायाम र सुखायामको।
हो नि, वर्षामा सस्तो, करिब 4 रुपियाँ 80 पैसा प्रति युनिट, अनि सुखायामा चाहिँ अलि बढी, 8 रुपियाँ 40 पैसा।
तर यो रन अफ रिभर हुनुको मतलब त फेरि।
त्यही त, नदीमा पानी जति बग्छ त्यति नै बिजुली बन्ने हो, रिजर्भवायर हुँदैन।
भनेपछि सुखायाममा पानी घट्दा उत्पादन पनि घट्ने भयो। त्यो 8.40को दरले मात्रै त खासै आम्दानी नबढ्न पनि सक्छ है?
हो, त्यो एउटा मुख्य कुरा हो। पानीको बहावमा निर्भरता बढी हुन्छ।
ल, अब आइपिओकै कुरा गरौँ। 100 रुपियाँ अङ्कित मूल्यमा 50 लाख कित्ता।
50 लाख कित्ता, कुल 50 करोड रुपियाँ बराबरको।
फिक्स्ड प्राइस अफर भयो यो त।
हो, फिक्स प्राइस।
आवेदन कहिले खुल्ने अनुमान छ?
अनुमानित समय चाहिँ 2025को अगस्त अक्टोबर, मतलब श्रावण आश्विन 2082तिर।
ए, भनेपछि अर्को वर्ष। अनि न्यूनतम 10 कित्ता 1000 रुपियाँको।
हो, त्यही हो, सामान्य आइपिओ जस्तै।
यो आइपिओबाट उठाएको पैसा कहाँ जान्छ त?
मुख्यतया दुई ठाउँमा देखिन्छ। एउटा त त्यही बाँकी रहेको 45% निर्माण सक्नलाई। अनि अर्को चाहिँ लिएको ऋण तिर्न।
ऋण कति छ र? आयोजनाको लागत नै 4.5 अर्ब भनिएको छ।
हो, लागत झन्डै 4.5 अर्ब, त्यसमा 70% ऋण छ, 30% मात्र इक्विटी।
ओहो, 70-30 भनेपछि डेब्ट टु इक्विटी रेसियो 1.75 भयो। यो त अलि बढी नै होइन र?
जलविद्युतमा ऋण बढी हुनु सामान्य त हो, किनकि ठूलो लगानी चाहिन्छ। तर 1.75 भनेको अलि विचार गर्नुपर्ने रेसियो नै हो।
जोखिमपूर्ण?
धेरै जोखिमपूर्ण त होइन, तर मध्यम किसिमको जोखिम चाहिँ जनाउँछ। मतलब कम्पनीले वित्तीय दायित्व पूरा गर्ने क्षमता छ, तर केही अनिश्चितताहरू छन् है भन्ने संकेत हो।
वित्तीय अवस्थाको कुरा गर्दा अहिले त पक्कै घाटामा होला नि?
हो, निर्माण चरणमा भएकाले कम्पनी अहिले घाटामै छ। नाफा कमाउन त उत्पादन सुरु हुनु पर्यो।
अनि यसको प्रति सेयर नेटवर्थ, एनएभी चाहिँ कति छ ले?
करिब 90 रुपियाँ अनुमान गरिएको छ।
ए, 90 रुपियाँ। आइपिओ मूल्य 100 रुपियाँ, नेटवर्थभन्दा अलि बढी।
हो, पछि नेप्सेमा लिस्ट हुँदा पहिलो कारोबारको लागि रेन्ज चाहिँ यही नेटवर्थको आधारमा तय हुन्छ। सामान्यतया 1देखि 3 गुणा।
भनेपछि रु 90देखि 270को बीचमा खुल्न सक्ने भयो।
त्यही रेन्जमा। बजारले कति मूल्य दिन्छ त्यो त हेर्नै पर्छ।
अब जोखिमकै कुरा गर्दा पहिलो त त्यही निर्माण ढिलाइको जोखिम भयो, होइन? 55% मात्रै सकिएको छ।
हो, त्यो प्रमुख जोखिम हो। समय र लागत दुवै बढ्न सक्छ।
दोस्रो, पानीको बहावको अनिश्चितता, रन अफ रिभर भयो।
अपेक्षित उत्पादन नहुन सक्छ, विशेष गरी सुक्खायाममा।
तेस्रो, त्यही उच्च ऋण, ब्याज र सामा तिर्ने दबाव।
एकदम। अनि चौथो, समग्र सेयर बजारकै उतार चढाव। नेप्सेमा सूचीकरण भएपछि मूल्य घटबढ भइरहन्छ।
अनि यो सर्वसाधारणको लागि छुट्याएको सेयरमा त पक्कै मारामार हुन्छ होला नि?
त्यो त पक्का नै हो। अहिलेको ट्रेन्ड हेर्दा अत्यधिक आवेदन पर्छ र चिट्ठाबाट 10 कित्ता पाउनु नै भाग्यको कुरा हुन्छ।
आइपिओ पछि सेयर स्वामित्व कस्तो हुन्छ? संस्थापकहरूको कति रहन्छ?
संस्थापकहरूको हिस्सा करिब 60% जति रहन्छ। अनि सर्वसाधारण, जसमा स्थानीय, विदेशमा बस्ने नेपाली, कर्मचारी, म्युचुअल फन्ड सबै पर्छन्, उनीहरूको हिस्सा 20-25 प्रतिशतको हाराहारीमा हुन्छ।
ए, संस्थापकको 51% सेयरमा 3 वर्ष लक इन पनि हुन्छ है?
हो, त्यो नियमअनुसार नै हो। 3 वर्षसम्म बेच्न पाउँदैनन् मुख्य संस्थापकहरूले।
आवेदन दिन त अहिले सजिलै छ, होइन? आसबा र मेरो सेयरबाट?
अँ, निकै सजिलो छ। ब्याङ्क खाता र डिम्याट हुनेले घरैबाट अनलाइन भर्न सकिहाल्छन्।
त्यसो भए संक्षेपमा भन्नुपर्दा अर्बिट एनर्जी एउटा नयाँ जलविद्युत कम्पनी हो, जसले 27.8 मेगावाट क्षमता थप्दैछ। आइपिओबाट पैसा जुटाएर आयोजना सक्ने योजना छ।
हो, राष्ट्रिय प्रसारण लाइनमा बिजुली थपिनु राम्रो कुरा हो।
तर लगानीकर्ताले चाहिँ निर्माण कहिले सकिन्छ, पानी कति पर्छ, ऋणको भार कस्तो छ, बजार कता जान्छ भन्ने कुराहरू एकदमै विचार गर्नुपर्छ।
हो नि, जलविद्युतमा लगानी गर्दा यी जोखिमहरू सधैँ हुन्छन्। धैर्य पनि चाहिन्छ।
बृहत रूपमा हेर्दा यस्ता आयोजनाहरू देशको लागि आवश्यक त छन्।
एकदमै। ऊर्जा सुरक्षा र आर्थिक विकासका लागि महत्त्वपूर्ण छन्। तर लगानी गर्दाको जोखिमलाई चाहिँ बिर्स्न हुँदैन।
ठिक हो। अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। आयोजना 55% मात्र सकिएको छ, अरू जोखिमहरू पनि छन्। यी बाहेक अरू के कुराले लगानीकर्ताको निर्णयलाई प्रभाव पार्ला?
त्यो पनि महत्त्वपूर्ण प्रश्न हो।
जस्तो कि सङ्खुवासभामा यो आयोजना भएको ठाउँ वा यसले प्रयोग गर्ने प्रविधि अरूको तुलनामा कति प्रतिस्पर्धी छ, अथवा निर्माण तालिकालाई असर पार्ने अरू बाहिरी तत्त्वहरू, जस्तो स्थानीय समस्या वा नीति नियममा परिवर्तन, त्यस्ता अप्रत्याशित कुराहरूको सम्भावना कति होला? यतातिर पनि सोच्नुपर्ने हो कि?
हो, एकदमै। आयोजनाको विशिष्ट पक्ष र बाह्य वातावरणको विश्लेषण पनि उत्तिकै जरुरी हुन्छ।